लटे दाइ युट्युब च्यानल।
घाँस काट्न हिँड्नुभयो?
घाँस काट्न हिँडेकी बाबु।
पछै भर आमालाई है बुढेसकालमा पनि दुःख छ।
ओ बुढो बुढो, मकै छोडाउन आऊ त।
ओहो।
अलि छिटो छिटो गर।
ओ लट्टे लट्टे, सन्चै छौ तिमीहरू?
ए बैकरे हाचाङ।
आइया, ल म त निम्ता दिन आएको तिमीहरूलाई।
हा लौन नि, के को निम्तो होला? विवाहको व्रतबन्धको के को होला?
त्यस्तो विवाह व्रतबन्धको निमन्त्रणा होइन, तिमीहरूको घर आज मैले बत्तीको लाइन काट्दैछु, त्यही हेर्नलाई प्रत्यक्षदर्शी हुनलाई आओ भनेर निमन्त्रणा दिन आएको, बुझ्यौ?
ए लटेको घर बत्ती काट्ने। ए लटेको घर मुसाले कपडा काट्नु पर्यो भने त ए लटे तेरो घर कपडा काट्नु पर्यो, काटौँ कि नकाटौँ भनेर पर्मिसन माग्छ। यस्ता बैगरे जस्ता मान्छे आएर लटेका घर बिजुली काट्ने त म कुन पार्टीको हो भन्ने कुरो तिमीले चिनेको छौ? म कसको मान्छे हो, कुन पार्टीको मान्छे हो, मान्छे चिन क्या तिमीले?
ए पार्टीको धेरै धम्की नलगा, यो पेन्चीले बारी खन्दैन, देशको कानुनले ठुलो सानो भन्दैन। उहाँ प्रत्यक्ष लाइन काट्दैछु, हेर्न आए आइज, नआए नआइज।
ओ बैगरे, ओ मान्छे चिनेको छैनौ?
ओ बैकरे दाइ, बैकरे दाइ, ओ बैकरे दाइ, बैकरे दाइ,
ओ यति कहाँको सब ओ बैगरे, ओ बैगरे, पख पख, म यहाँ ठुलो मान्छेलाई फोन लाउँछु, एकछिन पख। बैगरे एकछिन पख पख, मान्छे चिने खास म को हो?
दाइ नगरिदिनु न। ओ बुढो,
ए मुन्छे चिने छु राम्रोसँग, बत्तीको पैसा नतिर्ने मान्छे हो, बुझिस्?
ओ बुढो, होइन तिमीले नेताको पछि पछि हिँडेपछि पैसा तिर्न पर्दैन, फ्रीमा दिन्छन् बत्ती भनेको होइन?
हजुर
हेर त,
दिन्छन् क्या दिन्छन्, म फोन लाउँछु। ओए म नेताजीलाई फोन लाउँछु, एकछिन कुर।
ल ल नेतालाई फोन ला, म कुरेरै बस्छु, ल लगा त लगा, पैसा परा
तुरुक्कै एउटा केही काम गरेका हुन्थेन। हेर त, त्यस्तो छ नेताको पछि पछि हिँडेर हेर त, अहिले पैसा नदिएर हेर, फोन उठेन।
फोनै उठेन, व्यस्त होला नि त नेताज्यू।
ए भगवान्,
फोनै लान, काँडा फोन उठ्छ यस्ताको नेतालाई। म फेरि काट्नु गएँ, फेरि
ओए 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 चढेर फोन ला फोन ला फोन ला फोन ला तल।
बैकरे दाइ नकाटिदिनु न।
फोन लाएँ, ल फेरि झरे, फेरि झरे, ल यहीँ तलै झरेर नि कुरिदिन्छु, ल ल ल कुरिदिन्छु, ल ल फोन लगा,
तेरिका फोनै फेरि फोन उठान।
ए भगवान्,
ल उठेन, फेरि झरे। ल बाबु है, अब माइन्ड नगर्नुहोस्, बत्ती चाहिँ काटे।
ए फोन ला फोन ला फोन ला।
अनि त्यस्ताको पछि पछि मात्रै हिँडेर हेर त। ए भगवान्, छोरोलाई यति धेरै पढाउनु छ भरे।
यसो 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 हजुर नेताज्यू, नेताज्यू नमस्कार। ल न नेताज्यू, मेरा घर यहाँ बिजुलीको लाइन काट्ने मान्छे हजुरले थर्काइदिनु पर्यो।
बैकरे दाइ नकाट
ल यहाँ सुन, यहाँ नेताजीले भन्नुहुन्छ।
म यहाँ सार्वजनिक शौचालयको उद्घाटनमा रिबन काट्दैछु, फोन राख, पछि कुरा गरौँला।
हुँदैन। ए भगवान्, बैकरे दाइ नकाटिदिनु न।
नेताज्यू हेलो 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 नेताज्यू हेलो। ओ
नेताको पछि पछि हिँडेर
नेताले रिबन काट्दै गर्छ, म लटेको बत्ती काट्दै गर्छ।
नेताज्यू,
ओइ बाबु, कति हेरिस् न अर्का घरको बत्ती, यहीँ त पढ्न।
मामु, हाम्रो घर बत्ती आएन, बबिनको घर किन बत्ती आएको?
अब बबिनको बाउ विदेशमा छ, तेरो बाउ बिस्तारा छ, अनि कहाँबाट बत्ती आउँछ त नि?
धेरै हेपेर नबोला है, धेरै हेपेर नबोला। अहिले यो ज्यान ठ्याक्क अमेरिका पुग्छ। अब सँगै रामकृष्ण दाइ र म चाहिँ अमेरिका डिबी भरेँ, उनलाई फ्याट पऱ्यो। मलाई त्यो दिन 100 रुपियाँ नपुगेर म डिबी नभरेर म यहीँ छु। आज म अमेरिका पुग्थिनँ, 100 रुपियाँ दिएका भए।
ओहो, तिमीलाई चाउचाउ खाँदाखेरि त सोप पर्दैन, अझ डिबी पनि। यस्तो थुतुनैले गयो अमेरिका।
ख ग घ ङ च छ ज।
ख ग घ ङ च छ ज
एकछिन बत्ती ल्याऊ त, बाहिर मुतेर आउँछु।
यता ल्याऊ, यता ल्याऊ। छोरालाई पढाउन लागेको देखेको छैनौ?
ल्याउन बाहिर डर लाग्छ क्या, गएर आइहाल्छु।
तिमीलाई डर लाउने, तिमीलाई देखेर भूतै तर्छ ल, तिमीलाई डर लाउने खुरुक्क जाऊ आफै।
तिम्रो त उहाँ बाहिर छिमेकी कहाँबाट बत्ती आइरहेको छ कि त्यहाँबाट पढिछौ पनि, ल्याउन मलाई।
ओहो, तिमीलाई नि त्यहाँ बाहिर पोल छ, पोलको बत्तीले जाऊ। छ ज झ।
छ ज ढ
ओ बुढो, ओ बुढो, भोलि मकै सुकाउनु भनेको आकाशतिर जुन लाखन् कि लाएनन् हेर त।
हजुर। ओहो, आकाश त ड्याम्म कालो छ के रे, भोलि पनि झरी नै पर्ला जस्तो छ।
होइन के भनेका नि यिनले? ए भगवान्, पानी परेको नि यत्रो दिन भइसक्यो, भोलि मकै सुकाउने भने। ओ बुढो, होइन के अरेको के पिँढीमा मुतेर? ए भगवान्, थुक्क तिमीलाई डर पो, छोरा मान्छे भएर कति साह्रो डर पो हो कि तिमी बाहिर जान सक्दैनौ?
त्यही डर लाग्छ भनेर त बत्ती ल्याऊ भनेको, बत्ती दिन्न हौ।
यस्तो डर पो। अ आ इ।
अ आ इ। ममा कति नेपाली पढ्ने हो र, इङ्ग्लिस पढौँ न।
अब इङ्ग्लिस त मलाई आयो, भोलि म तँलाई ट्युसन लिएर पढाउँछु, यही नेपाली पढ आज।
आठा ल न, मलाई केले टोको हो? बत्ती ल्याएको, बत्ती ल्याएको, केले टोकेको मलाई? सिरेका के रहेछ क्या यस्तो?
खुरुक्क त ल्याऊ बत्ती। ओहो, दिनभरि उहाँ नेताको पछि पछि हिँडेर आफै त्यो लाइन काट्दैनन् भनेको होइन, दिउँसो आएर लाइन काटेनन्। ओहो, पैसा तिर्न पर्दैन, खालि त्यही नेताको पछि पछि हिँडे, एउटा लाइनको काम गरे हुन्न। ओहो,
नेताज्यू आज व्यस्त भएर हो नि। अब म भोलि बिहान नेताज्यूलाई भेटेर ठ्याक्कै लाइन चाहिँ जोड्छु, भोलि नै जोड्छु। नेताले फोन चाहिँ नउठाएर फोन व्यस्त भएर हो नि आज।
हेरौँला। अ आ इ इ टी टु।
अ आ इ इ।
छिमेकीको बत्ती यसो भित्र आथेर पढाउन लाग्यो के अरे, भोलि पढ्लास् बाबु, निभाइदिए बत्ती। ल सुत। ओइ बाबु, बाबु जा त तेरो झोला लिएर आइज, अङ्ग्रेजीको ट्युसन पढ्न जानु परेन।
ल बाह्र कमरेड अभिवादन गरे है, अभिवादन। ल बिहानको ब्रेकफास्ट आयो।
ओ बुढो, होइन कति बाख्रालाई मात्र घाँस हालेर बसेको त नि, खुरुक्क गएर त्यो नेतालाई घाँस हालेर आऊ। ओहो, हेर त झन् नेताको पछि पछि हिँडेपछि बत्तीको पैसा तिर्न पर्दैन भनेको होइन, हिजो आएर लाइन काटेन। ओहो, त्यस्ताको पछि पछि हिँडेर खुरुक्क गएर आज त जस्तै लाइन जोड है।
कुराहरू चाहिँ तिनी नेताको पछि पछि हिँडेर अहिले गाउँ कमिटीको आजीवन सदस्य भइयो, भोलि गाउँ कमिटीको अध्यक्ष भइयो भने सबैले लटे कमरेड अभिवादन भनेर मलाई कति सम्मान गर्छ। अनि के हुन्छ
यताको गरे इज्जत। ओहो है, त्यही भएर हिजो राति अन्धकारमा बस्न पर्यो।
हेर, अन्धकारदेखि डराउनु हुन्न क्या नौली माया। उज्यालोको प्रतीक भनेकै अन्धकार हो, अन्धकारलाई चिर फारो भनेपछि मात्रै उज्यालो आउँछ।
भयो, धेरै धेरै पार्टी पार्टी नभन के। यही पार्टी भन्दा भन्दा यहाँ पार्टीकै बास होला जस्तो। ओ बाबु छिटो आइज, ढिलो भयो,
पार्टीको बास हुन्छ कि मन्त्रालयको बास हुन्छ त्यो त हेर्दै जाऊँ न यहाँ।
छिटो आइज। हेर आज त जस्तै त्यो नेतालाई भनेर लाइन जस्तै जोडेर आऊ, नत्र भए आज नै अन्धकारमा बस्न सकिन्न। छिटो आइज, ढिलो भयो। म यहाँ छोरालाई ट्युसन पढाएर आउँछु अङ्ग्रेजी म्याडम कहाँ गएर। छिटो आइज के, कति ढिलो गरेको यसले।
ल ल, म आज त जसै लाइन जोड्छु नि, हिजो नेताज्यू व्यस्त भएर त हो नि।
ओहो, गुड मर्निङ हजुर, गुड मर्निङ।
गुड मर्निङ है मेयरज्यू, गुड मर्निङ।
ए आज तपाईँको बर्थडे पो हो? ए ल ल ल, happy birthday to you, happy birthday to you. ल धेरै धेरै बधाई छ है। अहिले त केक काट्नै पर्छ यसपालि त, हेर्नु जसरी पनि। तिर्का कहाँ हुन्छ, पोहोर पनि तपाईँले केक काट्न मान्नु भएन। तपाईँ हाम्रो पार्टीको सचिव जस्तो मान्छे भएपछि केक नकाटेर हुन्छ? बरु त्यो खर्च सर्चको तपाईँले टेन्सनै नगर्नुहोस् न, सबै म मिलाउँछु। केक त काट्ने नै हो, काट्नै पर्छ है। ल ल म आउँछु, ल ल। असाध्यै ल के भन्थ्यो सर?
ए नेताज्यू, हजुरको म प्यारो मुन्छे हो कि होइन ल भन्नुहोस् त।
होस् नि।
अनि हजुरको प्यारो मुन्छे हो हुँदा हुँदै हेर्नुहोस्, हिजो मेरा घर आएर त्यो बिजुली अफिसको मुन्छे आएर त्यो पोलमा चढेर।
फेरि के हेलो? ए हो र भनेको? ओहो, तपाईँले पनि धेरै मिहिनेत गर्नुभयो। हेर्नुहोस् त, अहिले यो उमेरमा आएर एउटा त नभई नहुने थियो, चाहिने थियो, 59 वर्षमा भए पनि छोरो पाउनु भएको छ, अब त खसी काट्नै पर्छ, बुझ्नुभयो नि? कहाँ त्यसो भनेर हुन्छ? यत्रो हेर्नुहोस् त, 59 वर्ष छोरोको बाउ भन्ने भनेको सानो कुरो हो। खसी त काट्नै पर्छ, ठुलो घोरले खसी काट्ने हो नि, काट्ने हो काट्ने हो। कहाँ तपाईँ हाम्रो पार्टीको मान्छे भएर हेर्नु त यो। ल ल ल, ढुक्क हुनुहोस् न है। असाँच्चै के भनेको अरे तैँले?
तेरो नेताज्यू, मलाई कस्तो आपत पऱ्यो बेला हजुरलाई कति लामो लामो फोन आएको। हेर्नु न नेताज्यू, हिजो हजुरले टाइममा फोन उठाइदिनु भएन। त्यो बिजुली अफिसको मुन्छे आएर मेरो घर पोला चढेर लाइन काटिदियो।
ओहो, तैँले मेरो नाम लिइनस्?
लिएको नि हजुरको नाम लिएको त झन् छिटो गरेर लाइन काटिदियो।
किन?
विपक्ष पार्टीको मुन्छे रहेछ नि त त्यो। लौ न नेताज्यू, बर्बाद भयो। अब म त बर्बाद भयो। हेर्नुहोस्, मेरो घर लाइन काटिने भनेको हजुरको नाक काटिनु बराबर हो।
तँ ढुक्क भयो यार। तँ अहिले बिजुली अफिसमा जा, म त्यहाँ हाकिमलाई फोन गरिदिन्छु। त्यहाँ हाकिम म्याडम हुनुहुन्छ, हाकिमनी साहब। सिधै माथि जा, म फोन गरिदिन्छु। दायाँ बायाँ जाने होइन, फेरि सिधै माथि कोठामा जाने, म फोन गरिदिन्छु। ढुक्क, ल जा।
ए हो र?
हो नि, जा।
ल धन्यवाद।
ल ल जा।
ल फोन गरिदिइहाल्नुहोस्।
Hello.
I study in class 2. There is
There is.
I study in I am
ल भाउजू, यी भाँडा धोएर ती कपडा धुनु छ। कपडा पनि राम्रो बनाएर धुनुपर्छ नि।
what are what
अनि कपडा धोएर त्यहाँ बारीका मकै भाँचेर ल्याएर यहाँ भुत्ल्याएर सुकाउन पनि छ। आँगनभरि लेउलाएर यस्तो भयो, बर्खामा सक्यार नि। म दिउँसो स्कुल जानु पर्यो, बिहान बेलुका भ्याउँदिनँ।
हस् म्याडम, अब हजुरले मेरो छोरालाई पढाइदिनु, म हजुरको सबै काम गरिदिन्छु है।
ल ल। A pronoun is a word that take the place of noun. Pronoun I, you, we, she, he, it, they. ल अब यसलाई पढ, राम्रोसँग पढ। म सोध्छु नि फेरि, घोकेर कण्ठ पार है। म भित्र गएर आउँछु, मेरो थोरै काम छ।
I U V C he it they. I U V C E he it they. I U V C he it they. Momo किन तपाईँ अरूको घर काम गर्नुभएको?
आन्टीको घर काम मैले गर्छु, आन्टीले तिमीलाई पढाइदिनुहुन्छ, त्यही भएर।
तपाईँलाई काम गर्न गाह्रो हुन्छ, म पढ्दैन, जाम घर।
त्यस्तो होइन नि बाबु, तिमी धेरै पढ्नु पर्यो, ठुलो मान्छे बन्नु पर्यो।
ठुलो मान्छे त कहाँ पढेर हुन्छ र? ठुलो मान्छे त भात खाएर बनिन्छ।
त्यस्तो होइन के बाबु, तिमी धेरै पढ्न पर्यो, डाक्टर बन्न पर्यो।
डाक्टर त कहाँ आन्टीको घर पढेर बनिन्छ र? डाक्टर त हस्पिटलमा गएर बनिन्छ।
पहिला तिमी स्कुलमा पढ्नुपर्छ, स्कुलको पढाइ सकेपछि बल्ल हस्पिटलमा पढ्ने हो के बाबु।
बिहान बेलुका दुई छाक खाना धाउ धाउ छ। छोरालाई डाक्टर बन्ने सपना देखेको छु होइन भाउजू? डाक्टर बन्न कति लाग्छ थाहा छ? 60-70 लाख लाउँछ, लाख। त्यो पनि नेपालमा कहाँ सजिलो छ र, विदेश जानुपर्छ। बाआमाले अनावश्यक दबाब दिन्छन्, डाक्टरै बन्नपर्छ, इन्जिनियरै बन्नपर्छ भन्छन्। अनि एसईई पछि राम्रो नतिजा आएन भने कस्तो दुःखद दुःखद घटना सुन्नुपर्छ। ल त्यही भएर आफ्नो हैसियत जे छ त्यही बनाऊ छोरालाई, अनावश्यक ठुला सपना नदेखाऊ। हिँड पढ्न।
आहा,
के आहा हो?
बिजुलीको बिल आहा भनेको हो। मिटर बौसा कता होला कुन्नी?
ऊ यहाँ छ मिटर बक्स।
ए यता म त त्यतै छ कि भनेर।
ओ दाइ, बिजुलीको पैसा कति आएको छ?
ए बिजुलीको बिल नानी, अब एउटा केटा र केटी होटलमा बसेर मोमो र चाउमिन खाँदा जति आउँछ त्यति नै आछ।
होइन, पैसा कति आएको छ भनेको मैले।
98 5 60 60 0 61 त्यति आछ।
होइन, के भन्नु खोज्नु भएको? मैले त बिजुलीको पैसा कति आएको छ भनेको।
ए म त मेरै मोबाइल नम्बर दिएछु, सरी है, सेभ गर्न मन लाग्यो सेभै गरे हुन्छ। पैसा पैसा ल 420 मात्रै आएछ नानी। म मान्छे नि 420, बिल पनि 420। यहीँ झुन्डाउनु भन्दा त त्यहीँ आएर दिनु पर्यो। ल लिनुहोस् बिल।
बिल त मिटर बक्स माथि राखे भइहाल्थ्यो नि।
अब म मिटर बक्स चेक गर्न आइसकेपछि सेवा सुविधा चाहिँ एडभान्स लेभलकै पाउनुहुन्छ क्या। अब मेरो नाम चाहिँ बैकर है, अब फोन नम्बर अहिले नै दिएको छु, यसो फुर्सद सुर्सद भयो भने ट्याक्का टुक्का सट्टक्का है। हस् हजुर।
घाँस काट्न हिँड्नुमा आमा बा?
घाँस काट्ने। छोरालाई कुन स्कुल पढाइछौ त नि?
बाबुलाई बोर्डिङ स्कुल।
ओहो, बोर्डिङ स्कुल पढाइछौ?
हजुर आमा, सुख दुःख र भए पनि यसलाई बोर्डिङ स्कुल पढाइछु, भोलि पर्सि डाक्टर बन्छ कि भनेर क्या आमा।
ल ल, राम्रोसँग पढाऊ, राम्रो स्कुल पढाऊ ल।
हस् आमा। शालिग्राम बुवा नमस्कार।
नमस्कार। यो बच्चा स्कुल लिएर हिँड्यौ?
हजुर बुवा। ओ शर्मिला, छोरालाई रेडी बनायौ?
बनाउँदैछु।
मामु यो किनिदिनु न।
ए त्यस्तो मिठा खाने होइन, पेटै आउँदैन। शर्मिला यसलाई एउटा बिस्कुट देऊ त।
कुन बिस्कुट दिउँ?
ऊ त्यो 10 रुपियाँ खालको देऊ न।
लौ बाबु बिस्कुट। के को पुई र नपुई भएर आफू टरिछौ त नि बोर्डिङ स्कुल हालेर छोरालाई। मेरा बुढा उहाँ माल्टामा छन्, 1 लाख कमाउँछन् र त मलाई उहाँ कति गाह्रो भयो छोरो पढाउन। तिमीलाई फेरि के को रहर हो त? हुन त बुढा नेताको पछि पछि हिँड्छन्, पाउँदा होला नि अलिअलि।
दियो नेताले, उहाँ बुढोले मैसँग 100 रुपियाँ ल्याउ त बुढी, 200 रुपियाँ ल्याउ त भन्दै मागेको मागेको गर्छ, दिन्छ त्यो नेताले। मलाई अब कसैको आश छैन, माइत पनि त्यस्तै भयो, बुढो पनि त्यस्तै पऱ्यो। अब यति एउटा छोरोको आश छ, यसलाई त म दुःख सुख गरेर भए पनि बोर्डिङ स्कुलमै पढाउने हो।
तिमीलाई दुःख हुन्छ भनेर हो के भाउजू? अब जेसुकै हर म यहाँ पसल छोड्न पाइनँ, मेरो बाबुलाई पनि लैजाऊ न।
ल ल हुन्छ, ल हस् म त बबिन त। ल छिटो हिँड त, पानी पर्न लागिसक्यो स्कुल जानलाई।
कमरेडज्यू अभिवादन।
नमस्कार।
कस्तो हजुर त हाम्रै पार्टीको मान्छे पो हुनुहुँदो रहेछ। त्यही भएर मलाई यो बिजुली अफिस आउँदैन, कस्तो आफ्नै पार्टी कार्यालय आएको पो भयो।
केही थियो कि?
हेर्नु न हजुर, अब हिजो मेरो घर आएर त्यो बैगरेले झ्याप्पै लाइन काटिदियो। हुन त अब चिन्न पर्यो मान्छे कुन पार्टीको मान्छे हो यो, कुन हो भन्ने कुरो के थाहा क्या त्यो बैकारेलाई। तर जे होस् बिचरालाई हजुरले केही कारबाही नगर्नुहोस्, यो ठुलो पार्टीको मान्छे हो भनेर यसो हजुरले त कर्मचारीलाई कुरो बुझाइदिन पर्यो।
ल ल, म कर्मचारीलाई कुरा बुझाउँला, पहिला तपाईँ तल गएर काउन्टरमा पैसा बुझाउनुहोस् है।
होइन के कुरा आर्नुभएको क्या हजुरले? होइन हाम्रो कमरेडज्यूको फोन हजुरलाई आएन र?
आएको थियो, माथिबाट फोन आएको थियो, तर कालो चिया ल्याइदिउँ कि सेतो चिया ल्याइदिउँ भनेर मात्रै फोन आएको थियो।
होइन कस्तो नचिन्नु भएको हजुरले मलाई? म हाम्रै पार्टीको क्या गाउँ कमिटीको सदस्य, कस्तो नचिन्नु भएको? उहाँ हाम्रो कमरेडज्यूले ल लटे तँलाई बिजुलीको पैसा सबै फेरि अर्दिन्छु भनेर मलाई भन्नुभएको थियो, अनि हजुरलाई फोन आएन?
म स्वयं बिजुली अफिसको हाकिम भएर त घरको बिल तिरिरहेको छु, तपाईँ सदस्य हुँदैमा कहाँ बिल फ्री हुन्छ?
ल लटे भन्।
हेलो सर, कामसाम त बन्दै बनेन।
ए मैले तँलाई भन्थेँ मेरो पकेटको भनेर, उसँग कुरा गरिनस्, मेरो गर्लफ्रेन्ड हो भन्न, सरको गर्लफ्रेन्ड भन्छ, ठ्याक्कै काम भइहाल्छ, बुझिस् नि?
ए हजुरको पकेटको गर्लफ्रेन्ड भनेपछि ठ्याक्क काम बन्छ। ल त नि ल, फेरि फर्किन पर्यो। कमरेडज्यू, हजुर त हाम्रो कमरेडज्यूको गर्लफ्रेन्ड पो हुनुहुँदो रहेछ।
ए को गर्लफ्रेन्ड को कमरेड, जे पाइ नबोल्नु त, गएर बिल तिरेर आउँछन् जानु।
जानु।
ए हाम्रो कमरेडजीको गर्लफ्रेन्ड भएपछि त यसो कुरो मिलाउनुहोस् न हजुरले।
कुरो सुरो मिल्दैन, खुरुक्क उठ जानु त, नहुने नहुने कुरा गर्छन्।
अच्छा हजुर कमरेडजीको गर्लफ्रेन्ड, म कमरेडजीको नजिकको मान्छे, अनि हजुरको नजिकको मान्छे होइन म?
को गर्लफ्रेन्ड? खुरुक्क यहाँबाट तल जानु त, जानु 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 जानु, गइहाल्नु गइहाल्नु, वाहियात कुरा।
मिलाउनु न हजुर।
ल ल ल हुन्छ। हेर्नु अब म घर आइसकेँ, यो घर आएपछि यो मिटिङ सिटिङका कुरा नगरौँ है। अब के हुने नि, अब घर आइएछ, अब थकै मारिन्छ अनि आफ्नै घरको अर्ग्यानिक मकै पोलेर खाइन्छ। अँ ए भोलि गरौँला नि।
ए नेताज्यू, नेताज्यू
अँ ल ल ल ल राखेँ ल। अँ लटे, अनि लाइन साइन जोड्ने मान्छे आयो होइन, काम भयो होला के अरे? अब यो लाइन साइनको चक्कर छोडेर यो गाउँपालिकाको मिटिङ छ भोलिदेखि, त खटेर हिँड्नुपर्छ हेर।
के का खटिने कुराहरू हुन्छ झन् हजुरले ल है बिजुली अफिसको हाकिमलाई गएर भेट भन्नुभयो, म गएर हाकिमलाई भेटेँ। भेटेको पछि त ए म स्वयं बिजुली अफिसको हाकिम भएर मैले आफ्नो घरको बिजुलीको पैसा तिर्छु भने ए तिमीलाई छुट हुन्छ, त्यही पनि पार्टीको कार्यकर्ता भएर भनेर त मलाई मारी थर्काएर पठाए। ल न नेताज्यू के भयो क्या यस्तो, हजुरको त पावरै चलेन।
अनि तैँले भनिनस् त्यो मेरो पकेट कि भनेको के, मेरो गर्लफ्रेन्ड हाकिम नि, उसलाई भनेको होइनस् तैँले?
मैले भनेको नि हजुर त हाम्रो कमरेडज्यूको गर्लफ्रेन्ड पो हुनु त रहेछ, ल त्यसो भए छुट हार्नु पर्यो भनेको त को कमरेड, कहाँको कमरेड, बढी बोल्ने हो अहिले ल हटाउँ भनेर मलाई फेरि झपारेर पठाइन्। लौ न नेताज्यू मेरो घर त अन्धकार हुने भयो, लौ न यसो लाइन जोड्ने व्यवस्था गरिदिनु पऱ्यो क्या हजुरले।
अब हेर लटे, हुन त हो मैले फोन पनि गरिदिएकै हो हेर, तर त्यहाँ कुरो के भएछ भने जुन मेरो पकेटी गर्लफ्रेन्ड थिइन् नि तिनलाई चेन्ज गर्दैछन् हेर। रातारात पार्टीमा के के भएछ, उनको त सरुवा भएछ, अर्कै हाकिम नै आइछिन् त मैले के गरौँ त नि। यस्तै भयो यसपालिलाई। यसपालि तैँले त्यो यसो यताउता गरेर मिलाएर त्यो बिल तिर, अर्को पालि मैले तैँले बिलै तिर्न पर्ने गरेर पक्का तेरो काम गरिदिन्छु है।
त्यसो नभन्नु नेताज्यू, म हजुरको पार्टीमा खटिएर काम गर्छु क्या नेताज्यू, लौ न त्यसो नगर्नुहोस्
ए मैले पनि लाएसँग पुएसँग गरेको हो कि होइन, अब आफ्नै मान्छेलाई सरुवा गराइदिएछ मैले क्या गरौँ त नि। ल म अर्को पालि गरिदिन्छु, त जसरी पनि ल अहिले यताउता गरेर तिर है त।
नेताज्यू, त्यसो नभन्नु न, हजुरले ढुक्क भयो भनेर हो।
ल।
बबिन प्रिन्स खोइ, प्रिन्स खोइ भनेको के?
Prince त।
प्रिन्स खोइ कि बबिन?
प्रिन्स त।
सोफा हब काठमाडौँ र चितवनको अपार सफलतापछि तपाईहरूको माझमा पोखरेली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सेवा दिनको लागि सोफा हब काठमाडौँ चाहिँ पोखराको पर्स्याङमा चाहिँ हामीले सुरु गरेका छौँ। तपाईहरूलाई चाहिँ एकदमै विशेष छुटका साथ होलसेल मूल्यमै सोफा, फर्निचर, खाट, दराज, बेड, डाइनिङ टेबल र तपाईहरूको आवश्यकता अनुसार तपाईहरूको घरमा गएर मेजरमेन्ट गरेर पनि हामीले बनाइदिनेछौँ। सोफा हब कहाँ छ भन्दा तपाईँ हामी सबैलाई पाएक पर्ने ठाउँ पर्स्याङ र सशस्त्र क्याम्पको बिचमा गणतान्त्रिक चोकैमा रहेको छ। तपाईँले यहाँ चाहिँ मजाले पार्किङहरूको पनि व्यवस्था रहेको छ।
प्लेनमा जाम भनेर ओहरे जिद्दी अड्ती नि। हेर त, बसभित्रै एसी हिटर, रिमोट कन्ट्रोलबाट चल्ने सोफा सिट, अब सुविधाजनक टोयलेट। एयर होस्टेसहरूले एक्सक्युज मी सर, के खानुहुन्छ भनेका छन्, खानेकुरा ल्याएका छन्, ल्याएका छन्, खाने फुर्सदै छैन। झन् गुड्दा त सलललल उडे जस्तो लाग्ने। ओइ, तँलाई गुडे जस्तो लाग्छ? अब जिन्दगीको गोरेटो डोर्याउने तेरो बा, सुरक्षित गन्तव्यमा पुर्याउने जगदम्बा।
ए सर कहाँ झर्या भने नि यस्ता रेस्टुरेन्ट हाइवेमा कति छन् कति उतै खाउँला नि।
यस्ता हाइवेमा तिम्रा जस्तो ट्याउसी जति पनि पाइन्छन् होला, तर यस्तो राम्रो बस्न र खाना व्यवस्था भएको नयाँ पुल रेस्टुरेन्ट एन्ड लज चाहिँ अन्त पाइँदैन। हिँड आन्छो।
यति मिठो खाना भयो भने रहेछ, धन्नै छुटन्छु नि म।
नयाँ पुल रेस्टुरेन्ट एन्ड लज, बन्दीपुर 6, नयाँ पुल, तनहुँ। हामी कहाँ लोकल कुखुरा, लोकल माछा र अरिङ्गालका विभिन्न परिकारहरू पाइनुका साथै नेवारी खाजा, खाना र आरामदायी एसी रुमको व्यवस्था छ। सम्पर्क 9865580367, मोबाइल नम्बर 9846165434। प्रोप्राइटर सञ्जीव श्रेष्ठ।
के गर्ने, बहिनी पनि राम्रो छ भन्नुहुन्थ्यो, भने भन्दा नि राम्रो रहेछ नि।
साथी, आज म तिमीलाई खाना खुवाउन लिएर जान्छु है। तिमीले हिजो खाना खुवाउँछौ भनेर कोटाइ खुलायो, अझै दुखेर म त जान।
आऊ के जाम, आज म साँच्चीकै खुलाउँछु।
नै के नै?
साँच्ची आज म खाना खुलाउँछु क्या?
कसम।
कसम।
साँच्ची?
साँच्ची।
जाम त नि जाम। ओहो साथी, कति दिनसम्म खाना नपाइएको थियो, आज तिमीले गर्दा खाना पाइयो।
मैले गर्दा चाहिँ होइन, बरु दीप गार्डन रेस्टुरेन्टले आज हामीलाई फ्रीमा खाना खान दियो। दीप गार्डन रेस्टुरेन्ट, पोखरा 16 दीप, क्याइसिङपु। हाम्रा सेवाहरू: बच्चाहरूका लागि खेलौना भएको फन पार्क, विवाह व्रतबन्ध पास्ने, बर्थडे मनाउनका साथै मिटिङ हलका लागि उपयुक्त सभा हल र खुल्ला चौर भएको क्याटरिङ सर्भिस, होम डेलिभरीको व्यवस्था भएको क्याइसिङ पुलको दृश्य अवलोकन, शान्त वातावरणमा शुद्ध नेपाली खाना तथा खाजा, साथै पार्टीको लागि अति उत्तम। सबैभन्दा माथिको अर्डरमा होम डेलिभरीको व्यवस्था गरिएको छ। मोबाइल नम्बर 9856011130। प्रोपाइटर विकास।